नेपालमा लेक साइड भन्ने बित्तिकै फेवाताल नै बुझिने गर्छ। तर कम पर्यटक आउने भए नि शान्त र आनन्दमय आभास बोकेको छ बेगनास तालले। हामी यहाँ केही दिन क्याम्प गर्ने योजना बनाएर आएका छौँ।
माछा भात। लाइफ ज्याकेट छ दिदी?
लाइफ ज्याकेट
भात इज भात। यता नजिक कतै पाइन्छ?
लाइफ ज्याकेट तल पाउँछ।
ल, यो बेगनासको माझी कुना भन्ने ठाउँमा आयौँ हामी र पहिला हामीले यो ठाउँमा भ्लग पनि गरेका थियौँ। It's a beautiful place downstairs, यहाँ पनि छ, तर we don't want a lot of people coming watching us, so हाम्रो टार्गेट चाहिँ के भन्दाखेरि कम मान्छे आओस्, अलिकति कुनातिरै होस् बरु, we don't mind, तर स्विम पनि गर्न पाऊँ। The perfect place खोजिरहेको छौँ हामी। तर टेन्ट टेन्ट लगाएर बसेको छ। हामी जस्तो मान्छेहरू आयो कि त्यहीँको टेन्ट हो कि उयो माथिबाट हो कि माथिबाट जाने। सो we found एकदम राम्रो क्याम्पिङ स्पट भेटेको छ हामीले त तल। अब कोरोना टाइम्समा हाम्रो त खास गरी सोसियल डिस्टेन्सिङ ट्राभल नै थियो, सकेसम्म क्याम्पिङ गरेर बसेको सबै ठाउँमा। र अब पोखरा मेन स्ट्रिम पोखरा घुम्नुभन्दा अब यिनीहरूलाई फेवा लेक घुम्यो एन्ड थकाली सकाली खायो, बेसिकहरू त हान्यो, अलिकति रमाइलो गरोस् भने बेगनास आएको छ हामी माझी कुनामा। र यहाँ हाम्रो सटर साईको ऋषभ भाइ, धेरै अगाडिदेखि चिनेको ऋषभलाई नि भ्लगिङ सुरु गर्ने गर्ने बेलादेखि चिने होला। उसको चाहिँ घर बेगनासतिर हो र उसले हामीलाई राम्रो लोकेसन भेटाएको छ, खोजेर भनिदिएको छ त्यहाँतिर अलिक रमाइलो गर्ने ठाउँ छ भनेर। र क्याम्पिङ स्पट पनि ऊ तल एउटा चौतारी छ, खास गरी हुनुपर्ने त खेत हो तर अहिले युज नभएर रहेछ। त्यहाँ हामी पानी बोकेर लानुपर्ने भयो 5-6 जार, अनि 2 दिन क्याम्प गर्ने त्यहीँ। त्यो भएपछि अब सोसियल डिस्टेन्सिङवाला घुमाइ पनि भयो, युनिक एक्सपिरियन्स पनि भयो, रमाइलो पनि भयो। सेटअप गर्न 1-2 घन्टा त मिनिमम लाग्छ। त्यसपछि सनसेट हेर्ने, चिल गर्ने एन्ड सो अन। ल हेलो, बिग फ्यान तिमी? लु सानो, ल सही हो हाम्रो हेल्पर ग्याङहरू। ल यसरी पो आएको, चला नचलाएर आएको। ल ल आज अब हामीसँग पार्टी गर्ने हो त। कहाँ हो घर? ए हो, ल सही हो, यहाँ हाम्रो भेटिहाल्यो। ल पार्किङ पनि भेट्यो, यहाँ पानी भेट्यो। यो यति पानीले पुग्छ र खाना पानीलाई? बोतल हामीसँग लिएर आउनु त लिएर आएको छ, हाम्रो आफ्नै पर्सनल बोतल छ होइन। त्यो बोतल चाहिँ एकचोटि वान टाइम युज होइन क्या, त्यो चाहिँ लाइक हाम्रो वाटर बोतल छ। सकेसम्म मिनरल वाटर नयुज नगर्नु खोजेको थियो हो, फोहोर हुन्छ। हामी त जहाँ गयो नि फोहोर पनि लास्टमा सफा गर्छ। यो चाहिँ पानी हो होइन, पानी एकदम स्वच्छ पानी। ल यहाँको पानी, कोदाको पानी। यहाँ तपाईँसँग मरमसलाहरू त छ नि, मासुले हाल्ने मोल्नलाई हुन्छ नि। अनि जाली त छैन, जाली लिएर आउनु पर्ला है त्यसो मासु पोल्नलाई।
जाली छ।
छ, हामीले पनि घरमा मासु पोल्छौँ।
ए हो, त्यसको लागि पनि छ। छ।
झिर त छैन, जाली छ कि माथि राखेर पोल्नु।
बाबाले बनाएको झिर थियो नि हामीले।
ए ल पकाउनु पकाउनु, म त्यसो भए केटाहरूलाई नल्याए भनेर भन्छु। कसरी हो बहिनी यसो सिकाउ ल।
नाम्लो मिलाइदेऊ। एकछिन, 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 एकछिन। नाम्लो सानो भयो, नाम्लो सानो भयो, नाम्लो सानो होइन। ल लिएर हिँड्नु न त, अहिले म लिएर आउँछु। आफै पछि लाएर आउँथ्यो आउन चाहिँ।
आफै बसेर आउँथ्यो होइन, ढुङ्गा खाने खाली भाँडे लिएर आउने, तर उ त्यहाँ दिदीलाई भन्यो भने दिनुहुन्छ। उयो मैले लिएर आएको घरमा।
मम्मीसँग माग्नु न। मैले उहाँलाई चाहिँ चिनिनँ, को हुनुहुने हो? हजुर।
भर्खर गएको हाम्रो फिल्मको हिरो नि, मेरो मामु भन्ने फिल्म हेरेको छ?
कुन फिल्मको? मेरो मामु
मेरो मामु
सम्भावना थियो, अब यहाँ पछि सजिलो भयो।
हो र, ट्राई गर्छु है त।
हुन्छ।
जाउँ न बहिनी, म भिडियो। गाह्रो रहेछ,
गाह्रो भइहाल्छ नि।
तर त्यति साह्रो पानी पोखेको छैन, पानी त ठिक छ। Thank you, Thank you.
Welcome.
ल
पसिना आएछ।
बिन बिन आइज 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 बिन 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 आइज।
मिमी उहाँ जाऊ, उहाँ जाऊ।
यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। बिन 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 बिन। टन्नै सामान लिएर आयो त हामीले। खानेपानी आइपुग्यो एक गाग्री। बधाई छ हामी सबैलाई। ल अब यहाँ यो प्रोग्राममा हाम्रो चिफ गेस्ट बिनमिनलाई आसन ग्रहण गर्नलाई अनुरोध गर्दछु। यस्तो फ्रीली चाहिँ कहिले बसेको थिएन क्या हामी है, आफ्नो एकदम नेचुरल हेबिटेटमा लाइक जस्ट हामीलाई सबैलाई चाहिएको कुरा यही छ भने जस्तो नै भइदिरहेको। फेरि मैले भने बुझेँ सबैले। गुड, अति गुड ट्रिप यार। म यो एमलेस ट्रिप भयो फर्स्ट टाइम यत्रो धेरै दिन, मलाई त अझै पुगेको छैन र अति रमाइलो भयो यार। यो टिम त अति चोजन थियो नि त हाम्रो टिम त हार्डकोर चुज गरेर निस्क्यो हो नि त। गुड टिम, नेक्स्ट टाइम सँगै जाउँ, त्यो जब हुन्छ सँगै जाउँ न।
गुड मर्निङ सबैजनालाई। अब आज बिहान बिहान हामी अब यहाँ कफी बनाउनु लाग्यो। अनि भाँडोको पानीको अलिकति कमी छ कि यहाँ, अनि अलिकति जुगाडो पारामा धुनुपर्छ।
सो आज चाहिँ हामीलाई सयुज भाइले कफी बनाउनु लाग्छ, वर्ल्डकै स्पेसल कफी होइन,
वर्ल्डकै स्पेसल है, वर्ल्डकै मिठोवाला। पानी त तन्त हो नि, कफी त पहिले छ नि त्यो त। यो पानी पनि शाहरुख दाले माथिबाट डोकोमा हालेर ल्याउनु भएको है। शाहरुख दाले लास्ट जोसमा हुनुहुन्थ्यो हिजोदेखि, अति हार्डवर्क गराउनु भएको छ।
चाहिँ यो पानी त्यो डोकोमा दाइको ढाँडमा बोकेर ल्याउनु भयो है।
यो ढाडमा बोकेर लिएर आएको हो त्यो पानी।
अब चाहिँ भयो होला यहाँ।
सो हामी जस्तो ठाउँमा छौँ, ठ्याक्कै यो लेक भयो होइन, यो लेकको छेउमा हामी छौँ। अनि हामीलाई केही इमर्जेन्सी चाहिहाल्यो भने, सामानहरू चाहिहाल्यो भने चाहिँ हामी त्यहाँ माथि घर जान्छौँ होइन। त्यो एकदम राम्रो दाइ दिदीहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई राति पनि मासुहरू बनाउनलाई एकदम धेरै हेल्प गर्नुभयो।
धनियाँ पनि यस्तो महँगो हो क्या अहिले, बाँच्न छैन होला खासै।
किलोको 500 कि कति भन्यो नि?
बाँच्नै छैन कि
हामीले यहाँ रोपेको त किन्दा नि किन्दैन के अरे।
मजाले पुग्छ होला 10 जनालाई।
खोइ नपुगे फेरि कुकरमा बसाउनु।
आयो खाना, ओ भात आयो ल, गम्की गम डङ्की डङ झम्की झम हाल्यो झ्याप्की। सलाद कस्तो दिदी? वर्ल्डकै हाल न मलाई नि।
वर्ल्डकै हाल न प्लिज, त्यसमाथि हाल्दैन हो।
भ्लग भन्ने भन न, तिमीहरू बदमास मात्र गर्ने कि। मलाई पानी दिनु लामा।
जुनियर रिजन के?
रिजन को रिजन?
रिजनको जुन
रिचन, अँ रिचन त हो नि, सेमै छ नि त, कपालै सेम छ।
रेडी हो, All set.
फुल अन।
ल अब फाइनली हामी किन यहाँ बेगनासतालमा आएको छौँ भन्नेको रिजन चाहिँ अब देख्नुहुन्छ, किनभने this an awesome place to swim. Saying goodbye to अब समर त छैन तै पनि saying goodbye to swimming until next year. अब विन्टर लागिहाल्यो होइन, विन्टर लागेपछि त स्विम गर्ने चान्स छैन। अझ रेडी हो? जाउँ, पानी लिएर जाउँ न। तिमी ड्रोन मात्रै हो, डाइभ नहान्ने? नहान्ने स्योर? पानी लिएर जाउँ न, गर्मी हुन्छ त। लु जाउँ ग्याङ,
कहाँ राखेँ मेरो क्यामेरा?
उतै छ,
म लिएर जान्छु नि त।
जाउँ न त।
जाउँ।
तिमी के लिएर हिँड्न लाग्यो?
म मेरो ब्याग छ,
त्यसमा के छ?
त्यसमा सम्पत्ति।
एउटा 70-200 लिएर जानुपर्ने खास फेरि डाइभको दामी आउँछ।
ए अँ, Right right right.
म नि फोटो खिचिरहेको छु नि त। कहाँ गयो मेरो सुजी?
उतै छ भने होइन, हेर न राम्रो। 70-200बाट हालौँ त आउनु ल। ल आफ्नो परिचय देऊ नि त मलाई।
पुरुषोत्तम सापकोटा।
हाम्रो घर।
कोही ब्याग बोकेर मैले त बोक्दैन कि। म त रेडी हो, हजुर पहिला भन्छु न।
ल हान, म पहिला, म लास्टमा हानिदिन्छु नि बरु।
होइन।
सुन्दा सामान्य भए पनि हाम्रो लागि यो जीवनको विशेष क्षणहरूमा पर्ने गर्दछ। गाउँको बन्दै गरेको धुलो उड्ने बाटोमा मोटरसाइकल हाँक्नु, विभिन्न मानिसहरूसित हुने अन्तर्क्रिया
खाना मिल्ने भइसक्यो। अति मिठो रहेछ।
अति मिठो गएपछि सोझै रूपाताल गइन्छ नि, माथि उहीँ पुगिन्छ, फेरि पिच बाटो छ यता।
ओ यो चाहिँ युनिक रहेछ है, झन्डा भ्यू रे। तपाईँले निकाले झन्डा भ्यू?
र सबैभन्दा ठुलो इनाम नेपाली भेगहरूको सुन्दरता प्रत्यक्ष रूपमा अनुभव गर्न पाउनु।
सो यो चाहिँ हो कोट डाँडा, यो बेगनास तालको माथिपट्टिको ठाउँ। त्यहाँ छ बेगनास ताल, त्यहाँ छ रूपाताल। यहाँबाट दुईवटा लेकको भ्यू देखिन्छ, फाइन प्लेस। र यो ठाउँमा मेरो ब्याकड्रपमा चाहिँ अस्ति पञ्चासेको देखाए जस्तो फुल ब्याकड्रप, Machhapuchhre, Annapurna and everything else. And अब यहाँ चाहिँ हामी बेगनासबाट निस्किने बेला भइसक्यो। We had a very good time, swim गर्न मजा आयो। वान सेकेन्ड, हकुना माटाटा भन्ने रिजोर्टको छेउमा छ। यहाँ मान्छेहरू ढल्न थालिसक्यो आनन्दको लागि। के भर्खर पड्काइदियो तिम्रो?
कम्मर पड्काइदियो।
कम्मर पड्काइदियो कसले?
मनिष दाइले। क्या मजा आयो वर्ल्ड।
One and only. ठिक छ तिम्रो?
एकदम ठिकठाक।
हो,
आनन्द।
आनन्द त लास्टै आनन्द छ नि। अब चाहिँ के गर्नु लाग्छौँ हामी भन्दाखेरि नोम्याड लाइफस्टाइल कहाँ के हुन्छ हेर्दैछौँ। र I think एउटा बाटो छ कि जुन चाहिँ Kathmandu to Pokhara full off road मात्रै जान्छ कि,
साइक्लिङ ट्र्याक हो बेसिकली, तर
साइक्लिङ ट्र्याक हो, पुरानो रुट पनि हो। नुवाकोट, लमजुङ, गोर्खा हुँदै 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 भित्रभित्र बाटोबाट जान्छ। हामी आज निस्किने चाहिँ कुरिन्टार जहाँ सुरु गरेको थियो त्यही नै निस्किन्छौँ, कुरिन्टारमै बस्छौँ। त्यहाँ अलिकति फ्लाईको लागि, स्विच ब्याकको लागि अलिअलि खिच्ने प्लान भएको छ। अलमोस्ट 2 विक्स भइसकेको छ हामी निस्केको, डजन्ट फिल लाइक it.
कहाँ हुन्छ हो र?
त्यस्तो फर्किन मन पनि छैन क्या एक्चुली, कामहरू छ काठमाडौँमा, तैपनि
कुन बार निक्लेको हामी?
दसौँ भयो।
यत्रो धेरै टाइमसम्म हामी लकडाउनले ध्वस्त भएर लकटै भएर बस्यौँ र यसरी घुम्न पाउँदाखेरि चाहिँ it feels really really amazing.
आज मन्डे एक हप्ता।
Return कस्तो भयो तिम्रो ट्राभल?
रमाइलो भयो। फेभरेट चाहिँ त्यही पञ्चासे डाँडा हो। त्यहाँनिर चाहिँ जस त्यहाँको भ्यू चाहिँ बवाल लागेको मलाई। सो कहिले एक्सपिरियन्स नगरेको हुन्छ नि, र फर्स्ट टाइम क्याम्पिङ पनि थियो त्यति बेला, सो मजा आयो।
कस्तो हुँदो रहेछ क्याम्पिङ लाइफस्टाइल
सुरु सुरुमा त त्यस अब हुन्छ नि गाह्रो हुन्छ कि जस्तो लाग्थ्यो, तर मनिष दाइ जस्तो मान्छे थियो हामीसँग होइन, तर त्यही भएर चाहिँ अलि चिल भयो।
है? तिमी यसरी क्याम्पिङ गरेर त घुमेको छैनौ?
यसरी त घुमेको छैन, यसरी बाइकैमा।
तिम्रो त अलिकति स्ट्यान्डर्ड हाई हुन्छ क्याम्पिङमा नि।
किन स्ट्यान्डर्ड आयो चाहिँ
तिमीलाई स्ट्यान्डर्ड मान्छे छ नि त, सबै कुरा स्ट्यान्डर्ड हुन्छ।
छैन, त्यस्तो केही होइन। खालि आफूलाई बेसिक चाहिने सामान चाहिँ सबैले राख्नुपर्छ, त्यति हो। आफू आफू सबैजना इन्डिभिजुअली फरक हुन्छ नि त, त्यति त हो नि।
कस्तो भयो यो पालिको ट्रिप चाहिँ?
बवाल थियो नि, हामीले होइन मजाले बाइकिङ गऱ्यौँ, त्यसपछि राम्रो राम्रो स्पटमा क्याम्प गऱ्यौँ, मजाले खाना खायौँ, हटपटले हामीलाई साथ दियो थ्रु आउट the trip होइन।
है, हटबाट अति साध्य।
यस
तर मलाई बाटो चाहिँ पञ्चासे टु सिरुबारी चाहिँ रमाइलो लाग्यो है।
सिङ्गल सिङ्गल ट्र्याकहरू खालको पनि थियो नि बिच बिचमा।
पञ्चासेमा चाहिँ त्यो सम्म चाहिँ अलिकति त्यो चिप्लिने टाइपको थियो होइन, अलिकति गाह्रो लाग्यो।
ग्रिप नभएको रकी धेरै थियो
अँ रकेको थियो क्या। अनि तर पञ्चासे टु सिरुबारी चाहिँ त्यो बाटो क्या रमाइलो थियो क्या, पक्का अफरोड टाइपको छ।
मेरो भाइको।
के कुरा बेस्ट? बेस्ट त मेरो
यो क्याम्पिङवाला ट्रिप कस्तो भयो? तिमी त फेरि स्काउट हो, मेरो भाइ त फेरि स्काउट हो।
पहिला स्काउट हो जस
ट्रिपभरि 20 चोटि भनिसक्यो स्काउट हो स्काउट हो।
त्यो बाहिर भनेको छैन है त्यो हजुरले चाहिँ भनेको।
ल ल ल ल,
जस मैले यो ट्रिपमा चाहिँ टेन्ट सेट गर्न सिकेँ फर्स्टमा चाहिँ मनिष दाइले सिकाउनु भयो मजाले टेन्ट।
मनिष दाइले त यहाँ के के गर्नुहुन्छ के गर्नु।
के के गर्दा गर्दा मनिष दाइ मान्छे हो। अनि टेन्ट सेट गर्न मजाले सिकेँ। अनि भ्यूहरू चाहिँ त्यो सनराइजहरू चाहिँ अति दामी, कहिले देखाएको थिएन। अनि मजा आयो फेवाताल अनि गर्न क्या मजा, दामी मजा आयो।
हुँदैन क्या
हामीले दुईवटा बर्थडे मनाउनु पायौँ नि ट्रिपमा।
तिम्रो चाहिँ के छ? यहाँ बिहा भएको एउटा मात्र मान्छे छ, बिहा भएपछि कस्तो हुँदो रहेछ? बिहा भएपछि मलाई जान्न मन लाग्यो, बिहा भएपछि घुम्दा ओर्दा कस्तो हुँदो रहेछ?
घुम्दा ओर्दा हुनाले
अप्ठ्यारो हुँदैन?
अप्ठ्यारो हुन्छ होइन, तर अब आफ्नो वाइफले अन्डरस्ट्यान्ड गर्नु पऱ्यो नि। त्यसमा त अब बुझिरहेको हुन्छ होइन। अनि
तिमीले चाहिँ किन ल्याउँदैन कहिले घुमाउन?
ल्याउँछ नि हामी अनि काममा हुन्छ नि हामी, अनि खिचिरहेको हुन्छ नि, टुवापर के बस्ने हो भने
ऊ रमाइलो गर्दा बस्छ नि त, कतिचोटि हुन्छ।
कहाँ बस्छ।
मुस्ताङ फेरि जानु नपाएको यस्तो जर्सी सर्सी लगाएर मुस्ताङ जान्छु भनेर निस्केको मान्छे होइन। अनि त्यो दिन चाहिँ मुस्ताङ जान पाउँदैन भन्ने समाचार सुनेको दिन चाहिँ हामी त निस्किसकेको थियो नि त सिरुबारीबाट। ल अब मुस्ताङ जाने हामी, एक हप्ता टाइम पास गऱ्यो भनेर खास गरी त्यो हिसाबले गएको थियो। अति मन खिन्न भएको थियो। सेकेन्ड टाइम भयो, सेकेन्ड टाइम हामी एकदम PCR test गरेर एकदमै आफ्नो पारामा क्याम्पिङ स्याम्पिङ गरेर बस्छौँ। प्लिज हामीलाई खिच्न दिनुहोस्, हामीलाई आउनु बोलाउनु नि परेन, हामी आउँछौँ, हामीलाई प्लिज त्यहाँ राम्रो खिच्न दिनुहोस्, किनकि त्यो एउटा ड्रिमै प्रोजेक्ट हो। हामीले सबै म्युजिक छानेर यो त्यो सबै गरेर निस्किसकेको थियो, तर आउनु नपाउँदा अलिक झुर भयो, किनभने अब हामीले पहिला पनि देखिसक्यो अब यो सिल गर्ने लकडाउनहरू चाहिँ अलिकति टेम्पोररी ठिक छ, तर लङ टर्ममा त प्रिकसन नै हो होइन। जाउँ हजुर।
बेला भयो, प्याकिङ चल्दैछ त। यो बर्नर पनि, यो बर्नरको एउटा बोक्रा छ नि,
त्योहरू म प्याक गर्छु त, त्यो राखेर। 36 20 21।
यो भाइ पनि हामी भेट्टाएको, यो भाइलाई पनि हामी लाने भयो।
81।
बहिनीलाई पनि, बहिनी चाहिँ फ्रीमा आयो। अनि यहाँ अनकन्टार ठाउँमा नि यहाँ हामीसँग बत्ती चाहिँ हुन्छ। बत्ती कसरी हुन्छ भन्दा मनिषले गर्दा। मनिष कसरी भयो आयो बत्ती?
कति धेरै लामो बाटोबाट आएको छ ऊ त्यो पारिबाट।
कति मिटर?
हामीले चाहिँ यहाँ 200 मिटरको मात्रै तार राख्यो राख्न त, तर त्यहाँबाट चाहिँ कहाँ ऊ त्यो पारि लगिरहेको रहेछ कि, अनि त्यहाँ चाहिँ मान्छे बस्दैन रहेछ नि। उता
600-700 मिटर टाढाबाट बत्ती आएर छ।
600-700 त छैन, 500 मिटर जस्तो होला।
500 मिटर, 500 मिटर मान्ला र चङ्गा चङ्गा लट चङ्गा किन्दाखेरि 500 मिटर कति थोरै धागो आएको थियो। तार यताबाट गएको छ होइन, तार यताबाट गएको छ, यताबाट उता तल एउटा हट छ, त्यो हटमा चाहिँ त्यहाँबाट चाहिँ तार ल्यायो। सो यस्तो ट्राभल गर्दाखेरि चाहिँ तार अलिकति नजिकबाट जुगाड गर्न सक्दा राम्रो हुने रहेछ। यो चाहिँ मैले गरेँ होइन, मनिषहरूले गरे। मनिष अल्टिमेट गाई हो क्याम्पिङमा। अनि हिजो स्विमिङ गरेको ठाउँ त्यहाँतिर भइहाल्यो, यो गुड स्पट। त्यहाँ चाहिँ किन त्यस्तो नि, सबैजनालाई बाल छैन। अब हामी तिनवटा टिम डिभाइड भइरहेछ। अझै सोलो गइरहेछ टु काठमाडौँ, प्यारो बुढी मिस भएर। त्यसपछि गाडी टिम गाडीमा कुरिन्टार जाँदैछ। अनि हामी चाहिँ फर्स्ट टाइम एभर हाम्रो एक्सपिरियन्स के हुन लाग्छ भन्दाखेरि हामी हाइवे नलिकन पोखरा टु I think थाहा छैन लमजुङ हुन्छ कि मनोकामना हुन्छ कि। यहाँ एकजना मान्छे एकदम हिरो छ नि, ल को होला, म त हिन्दी गीतहरू बजिरहेको जस्तो लागिरहेको छ, खतरा गीत छ। ल तिमी कहाँ बस्ने हो? ल जाने बेला तिम्रो नामहरू भन्दै के अरे फेरि? फिस्टी, पुरुषोत्तम हिरो, प्रवीण भाइ, सुमित। ल सबैजनालाई बाई बाई। ल दाइ बाई बाई, धेरै धेरै धन्यवाद है। बहिनी र भाउजूलाई पनि बाई बाई हाम्रोबाट।
यसको साथ पोखराको बास नि सकियो। अब यसपछि कता जानेछौँ त्यसको भिडियो लिएर आउनेछौँ। See you in the next vlog.